Welcome everyone. यदि तपाईहरु सजिलो तरिकाले मलायु भाषा सिक्ने सोचमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी अहिले व्यस्त छु। In Malay sekarang kita sibuk. Sekarang kita sibuk. Sekarang भनेको अहिले र kita भनेको हामी र sibuk भनेको व्यस्त हुनु। र हामी अहिले व्यस्त छु, हामीले sekarang kita sibuk र म बिजी छु भन्दा चाहिँ मलायु भाषामा sekarang saya sibuk। सिर्फ kita र saya मात्रै फरक हुनेछ। Sekarang saya sibuk भनेको म अहिले बिजी छु। तपाई धेरै चलाकीपन नदेखाऊ अथवा धेरै चलाक नहुनु। In Malay awak jangan pandai banyak। Banyak। Awak भनेको तिमी, तपाई, jangan भनेको हुँदैन, केही कुरालाई नगर भन्नु पर्दा janganको प्रयोग हुन्छ। pandai भनेको बाठो अथवा चलाखी र banyak भनेको धेरै। तपाई मसँग धेरै नरिसाउनु। In Malay awak jangan marah sama saya। अथवा आवाको ठाउँमा तपाईभन्दा सानो छ भने युको प्रयोग गर्न सकिन्छ। र आवा भनेको तपाई, jangan भनेको हुँदैन र मारा भनेको रिसाउनु र सामा भनेको उस्तै र साया भनेको म। जस्तै सामाको अर्थ व्यक्ति विशेष जोडेर सामाको प्रयोग गर्न सकिन्छ र कुनै वस्तु विशेष सामाको प्रयोग हुँदैन। जस्तै डेङ्गन भनेको नि सँगै अथवा र सामा भनेको उस्तै अथवा एकल वचनमा सामाको अर्थ सँगै भन्ने पनि बुझिन्छ। जस्तै हरि र प्रदीप आइपुग्यो, मानिलिउँ हरि र प्रदीप आइपुग्यो, Hari dengan Pradeep sudah sampai। Sudah sampai भनेको आइसकेको, यो बहुवचन भयो र एकल वचनमा चाहिँ सामाको प्रयोग गर्नुपर्छ। जस्तै मैले हरिलाई दियो, यसमा एउटा एकल हरि मात्रै आयो, जस saya sudah bagi sama Hari, मैले हरिलाई दियो। यो धेरै गाह्रो भयो। यो धेरै गाह्रो भयो। In Malay sangat susah ini अथवा banyak susah ini। जस्तै तपाईहरु कन्फ्युज नहुनुहोला, sangat भनेको पनि धेरै, banyak भनेको पनि धेरै, ramai भनेको पनि धेरै। जस्तै sangat र banyak भनेको चाहिँ तपाईहरुले एउटै शब्द हो, धेरै भन्ने बुझिन्छ, जुन रूपमा प्रयोग गरे पनि हुन्छ। र यो विशेष गरी चाहिँ वस्तु विशेषमा प्रयोग गर्नुहोला र यो चाहिँ मानव विशेषमा चाहिँ banyak र sangatको प्रयोग नगर्नुहोला। जस्तै मानिस banyak masalah भनेको धेरै समस्या, यस्तोमा चाहिँ तपाईहरुले banyakको प्रयोग गर्नुहोला। अथवा sangat masalah भनेको धेरै समस्या र रमाइले मानव विशेष जनाउँछ। जस्तै धेरै मानिसहरूको भिड छ भन्दा ramai orang, ramai orang भनेको मान्छेहरूको भिड। मलाई छक्काउने झुक्क्याउने मान्छे मन पर्दैन। In Malay saya tak suka tipu orang। Saya भनेको मलाई, तिदाकलाई चाहिँ छोटकरीमा tak भनिन्छ, त्यसको अर्थ हुँदैन भन्ने हुन्छ। र सुका भनेको मन पराउनु र सुकाको अगाडि tak थपिसकेपछि मन नपर्नु। टिपु भनेको छक्क्याउनु अथवा झुक्क्याउनुलाई मलायु भाषामा टिपु भनिन्छ। र ओराङ भनेको मान्छे अथवा मानिसहरू भन्ने बुझिन्छ। मलाई इमान्दारी मानिसहरू मन पर्छ। In Malay saya suka jujur orang। Saya भनेको मलाई, सुका मन पर्नु, जुजुर भनेको इमान्दार अथवा इमान्दारी र ओराङ भनेको मानिस, मान्छे, मानिसहरू भन्ने बुझिन्छ। हामीलाई खराब मान्छे चाहिँदैन। तिन मले किता तामाउ जहाज ओराङ। किता तामाउ जहाज ओराङ। किता भनेको हामीलाई, तामाउ भनेको चाहिँदैन र जहाज भनेको खराब व्यक्ति। यो चाहिँ जहाज भन्ने शब्द चाहिँ यो कुनै वस्तु विशेष चाहिँ लाग्दैन। कुनै वस्तु खराब भयो भने चाहिँ जहाज भन्दैन र मान्छे खराब भयो भने चाहिँ त्यसलाई जहाज भन्न सकिन्छ। भिडियोको अन्तिममा हामी सिक्नेछौँ केही महत्त्वपूर्ण शब्दहरू। महु भनेको चाहनु, चाहिन्छ। तामाउ भनेको चाहिँदैन। लुप्पा बिर्सेर अथवा बिर्सनु अथवा बिर्सियो र डेङ्गर भनेको सुन्नु र बुनी भनेको आवाज, ताहान भनेको रोक्नु अथवा छेक्नु र चोचो भनेको छिराउनु अथवा घुसाउनु। र यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानल
लाइक, सेयर, सब्सक्राइब गरेर हाम्रो च्यानललाई साथ दिनुहोला। धन्यवाद।